प्रश्न छ, दुःख के हो? के दुःख जीवनमा अनिवार्य छ? र दुःखबाट मुक्तिको सरलतम उपाय के हो? अत्यन्तै प्यारो प्रश्न छ, दुःख के हो? के दुःख अनिवार्य छ? दुःख जीवनमा छ। अब यो भएको कुरालाई अनिवार्य भन्नुहुन्छ कि नभए पनि हुन सक्थ्यो भन्नुहुन्छ? दुःख जीवनमा छ। दुःखको सत्तालाई हामीले स्वीकार गरौँ, दुःख छ भन्ने कुरालाई स्वीकार गरौँ। दुःख हुनु नपर्ने हो, यो दुःख सृष्टिको अनिवार्य अङ्ग नहोला, मनुष्य जीवनको अनिवार्य अङ्ग नहोला भन्ने सोचले फेरि हामीभित्र नयाँ द्वन्द्व, नयाँ दुःखको निर्माण गर्छ। जसरी यहाँ आकाश छ, ग्रह नक्षत्र ताराहरू छन्, पृथ्वी छ, पृथ्वीमा ढुङ्गा पनि छ, माटो पनि छ। अब यो ढुङ्गा नभए के हुन्थ्यो होला भनेर मेरो जीवनमा खास तात्विक अन्तर पर्दैन। जसरी ढुङ्गाको अस्तित्व छ र प्रकृतिले चाहेर जानेर नै ढुङ्गाको अस्तित्वको निर्माण गरेको होला भन्ने हामी बुझ्छौँ, यसलाई हामी सहज स्वीकार गर्दै अगाडि बढ्छौँ। मेरो अगाडि ढुङ्गै ढुङ्गाको चट्टान छ भने पनि यो यहाँ नभएको भए के हुन्थ्यो भन्दैनौँ हामी। यसको अनिवार्यता के हो भनेर पनि हामी सोध्दैनौँ। सोधे पनि वैज्ञानिक अनुसन्धानलाई सोध्छौँ, मेरो दुःख निवृत्तिको लागि सोध्दैनौँ। त्यसै गरी जीवनमा दुःख छ, यो कुरालाई हामीले गहनताका साथ स्वीकार गऱ्यौँ भने जीवनका अत्यन्तै महत्त्वपूर्ण समस्याहरूबाट हामी बाहिर निस्किन सक्छौँ। अब अलिकति हेरौँ कि विभिन्न प्रयोगहरू जहाँ जहाँ भए ती प्रयोगहरूले के भन्छन्। भगवान बुद्ध के भन्नुहुन्छ? जीवन दुःख हो, दुःख छ मात्रै भन्नुहुन्न, जीवन दुःख हो। आजसम्म कोही पनि व्यक्तिले दुःखको अनुभव नगरेको भन्ने नै छैन। म दुःखको अनुभव नै गर्नु पर्दैन कि भन्ने गलत सोचका साथ अगाडि बढेको छु, त्यस कारणले म नयाँ दुःख पाउँछु। सत्यसँग लड्न खोज्दा दुःख पाइन्छ। जे सत्य हो त्यसलाई हटाउन खोज्नुभयो भने के गर्नुहुन्छ? तपाईँ आफैले आफैलाई हटाउन खोज्नुभयो भने के हुन्छ? हटाइसकेपछि पनि आफू त रहनुहुन्छ। मैले यहाँ बसेर म छैन भने यो वक्तव्य कस्तो प्रकारको वक्तव्य हो? म छैन भन्दा पनि त मैले भनेको हो। त यो वक्तव्य र मेरो जीवनको मेल कसरी भयो त? ठिक त्यसै गरी दुःख छ भन्ने कुरालाई स्वीकार गरौँ र हरेक व्यक्तिको जीवनमा दुःख छ। विज्ञान भैरव तन्त्रमा भगवान शिवले माता पार्वतीलाई भन्नुहुन्छ, हे देवी, जसरी तिम्रो जीवनमा दुःख छ त्यसै गरी अरूको जीवनमा पनि दुःख छ भन्ने कुरालाई स्वीकार गर। ल हेर्नुहोस् त, यो स्वीकृतिले जीवनमा दुःख छ, जीवन दुःख हो भन्ने स्वीकृतिले नै हाम्रो जीवनको आधा समस्या हट्छ। र म मात्रै होइन, हरेक प्राणी दुखी छन्, मनुष्य मात्रै होइन, सम्पूर्ण प्राणीको जीवनमा दुःख छ। जन्म दुःख हो, बढ्नु हुर्किनु दुःख हो, वृद्धावस्था दुःख हो, बिरामी हुनु दुःख हो, मृत्यु दुःख हो, मृत्युको भय दुःख हो। हेर्नुहोस् त, यी चक्रबाट को मुक्त छ यहाँ? कोही पनि त मुक्त छैन, कहीँ कोही मुक्त छैन। यो चक्र हरेक प्राणीको जीवनमा छ, प्रकृतिभित्र लुकेको चक्र हो यो। प्रकृतिमा जन्म हुन्छ, जन्मपछि त्यो बढ्छ, हुर्किन्छ, त्यसपछि त्यसमा नाना प्रकारका व्याधि उपाधिहरू आउँदै जान्छन् र अन्ततोगत्वा मृत्युमा गएर त्यो एउटा चक्र सकिन्छ। त सबैको जीवनमा दुःख छ भन्ने बुझेपछि आधा मेरो बोझ कम हुन्छ, मेरो शिर हलुका हुन्छ। अब यो दुःख के रहेछ, दुःखबाट मुक्ति सम्भव छ कि छैन, त्यतातिरको मेरो खोजी प्रारम्भ हुन्छ। र हरेक धर्मले, हरेक धर्मगुरुले अध्यात्मले, प्रज्ञा पुरुषहरूले यही विषयको खोजी गरेका छन्। वास्तवमा जीवनमा दुःख छ भन्ने गहन स्वीकृतिबाट नै धर्मको जन्म हुन्छ। दुःख छ भने दुःख मुक्तिको उपाय पनि त छ होला नि त। यदि जीवनमा दुःख छ भने दुःख मुक्तिको उपाय पनि छ। छ भने मात्रै धर्मको खोजी प्रारम्भ हुन्छ। छैन, दुःख मुक्तिको उपाय छैन भने कहिले पनि धर्मको खोजी प्रारम्भ हुँदैन। त्यसकारणले जीवनमा दुःख रहिन्जेल धर्महरू रहनेछन्, अध्यात्म रहनेछ, मनुष्यले धर्मको खोजी गर्नेछ। त्यही भएर त महान विचारक, अघिल्लो शताब्दीका महान विचारक बर्ट्रेन्ड रसलले भन्नुहुन्छ कि म जीवनभर नास्तिक बनेर हेरेँ, मान्छेहरूलाई नास्तिक बनाउन खोजेँ, तर यो बाटो असम्भव रहेछ, किनभने दुःख रहिन्जेल व्यक्तिले धर्मको खोजी गर्ने रहेछ। बडो गरिमावान वक्तव्य छ है, यसलाई हेरौँ ल। दुःख रहिन्जेल धर्मको खोजी अनिवार्यमा छ। त्यसकारणले यदि यो पृथ्वीबाट धर्मको नाश गर्नु पर्यो भने दुःखको नाश गर्नुपर्छ। अब दुःखको नाश कसरी गर्नुहुन्छ? दुःख मुक्तिको उपायलाई नै धर्म भनिन्छ। यो उपाय दुई प्रकारका हुन्छन्। एउटा बाहिरी सुख सुविधा बढाएर विज्ञानले गरिरहेको छ यो काम, त्यो पनि धर्मको एउटा अंश हो। बाहिरी सुख सुविधा बढायो भने जाडो छ, मैले आफ्नो कोठालाई न्यानो बनाउन सक्छु, गर्मी छ म चिसो बनाउन सक्छु, म त्यही अनुसारको लुगाहरू लगाउन सक्छु, मेरो यात्रा सहज हुन्छ, मैले राम्रो भोजन पाउन सक्छु, शरीरको स्वास्थ्यको लागि मैले राम्रा राम्रा औषधि मूलो पाउन सक्छु भने त केही प्रकारका बाहिरी दुःखहरूबाट म मुक्त हुन सक्छु। त विज्ञानको खोज पनि धर्मको एउटा अनिवार्य अङ्ग हो। विज्ञानले धर्मलाई सजिलो बनाउँछ, विज्ञानले धर्मलाई सुगम बनाउँछ। विज्ञान र धर्मको लडाइँ कहिले पनि हुँदैन। यो त नजानेको व्यक्तिको मनमा मात्रै लडाइँ हो, होइन भने विज्ञानले धर्मको सेवा गरिरहेको छ, धर्मले पनि विज्ञानको सेवा गरिरहेको छ। त्यसकारणले धर्म विज्ञान हो। तर यो कस्तो विज्ञान हो? हामीले जानेको भौतिक विज्ञानले बाहिरको दुःख निवारण गर्छ, धर्मले भित्रको दुःख निवारण गर्छ। म भित्रको दुःख, मेरो मनमा चिन्ता छ, तनाव छ, अशान्ति छ, असुरक्षा छ भने यो निवारण कसले गर्ने? अस्ति एउटा खोज पढ्दै थिएँ मैले, शोध पत्र भनौँ, मनोवैज्ञानिकहरूमध्ये 25% भन्दा बढीलाई मनको समस्या छ। त्यो त उनीहरूले स्वीकार गरेका मध्ये हो। सयौं मनोवैज्ञानिकहरूको विषयमा खोजी थियो यो। मनको समस्या छ त्यहाँ। अब हेर्नुहोस् त, जो मनको समस्याको समाधान गर्न भनेर निस्केको छ, त्यही पढेको छ, 8-10 वर्ष लगाएर त्यसैको अध्ययन गरेको छ, त्यसैको उपाधि लिएको छ, त्यसैको प्रमाणपत्र लिएको छ र अरूको मनको दुःख हरण गर्न भनेर निस्केको छ, त्यही व्यक्ति त्यति धेरै दुःखमा छ, उसैको मन अशान्त छ। किन? बाहिरको अध्ययनले, बाहिरको शोधले, खोजले, सुख सुविधाले, पढाइले भित्र मनको दुःख हरण गर्न सक्दैन। कम भने गर्न सक्छ, केही कम त निश्चित रूपमा गर्छ, तर पुरा हरण गर्न सक्दैन। त्यसकारणले आज हामीले हेऱ्यौँ भने मनोवैज्ञानिकहरू नै सबैभन्दा बढी ध्यान गर्छन्, ध्यान गर्न सिफारिस गर्छन्, प्राणायामको सिफारिस गर्छन्, योगाभ्यासको सिफारिस गर्छन्। किन? एउटा बिन्दुमा गएर धर्मको जुन मूल खोज छ, त्यो मूल खोजलाई आत्मसात गर्नुपर्ने रहेछ। आत्मसात नगरिकन त कुनै उपाय रहेनछ। त अब दुःख किन छ? दुःख जीवनको अनिवार्य अङ्ग हो। भगवद् गीता भन्छ, प्रकृतिं पुरुषं चैव विद्यानादि उभावपि विकारास गुणाश्चैव विद्धि प्रकृति सम्भवान। यो प्रकृति र भित्रको चेतन तत्त्व, यी दुईटै अनादि हुने, कहिले जन्मे कसैलाई पनि थाहा छैन। भित्रको आत्मतत्त्व र बाहिरको प्रकृति यानि अनात्म तत्त्व दुईटै अनादिदेखि छन्। यी कहिलेदेखि छन् कसैलाई पनि थाहा छैन। यिनको अस्तित्व अनादि छ र विकारहरू, दुःखहरू र नाना प्रकारका गुणहरू प्रकृतिबाट जन्मिन्छ। यो प्रकृतिबाट जन्मिन्छ। अब प्रकृतिबाट दुःख जन्मिन्छ भने एउटा कुरा चाहिँ थाहा भयो। के थाहा भयो भने म दुःखबाट मुक्त हुन सक्छु। प्रकृतिबाट मुक्त हुने होइन, म भित्र मेरो मनमा कहीँ दुःख जन्मिरहेको हुन्छ, त्यो दुःखबाट म मुक्त हुन सक्छु। त्यसकारणले संस्कृतमा अत्यन्तै गरिमावान शब्द छ दुःखको लागि। विभिन्न प्रकार शब्दहरू छन्, वेदना, पीडा, कष्ट इत्यादि। तर सबैभन्दा प्यारो शब्द हो हेय। हेय भनेको के हो? दुःख जुन क्षय गर्ने योग्य छ। हरेक प्रकारका दुःखहरू क्षय गर्न सकिने हुन्छन्। त्यसकारणले सनातन वाङ्मय भन्छ कि दुःखको विषयमा तिमीले चारवटा कुरा बुझ, तिमी दुःख मुक्तिको बाटोमा अगाडि बढ्न थालिहाल्छौ। पहिलो हो हेय, दोस्रो हो हेय हेतु, तेस्रो हो हान, चौथो हो हानोपाय। हेय भनेको के हो? दुःख छ तर त्यो दुःखलाई क्षय गर्न सकिन्छ, दुःखबाट मुक्त हुन सकिन्छ। किन सकिन्छ भने दोस्रोमै के छ? दुःखको कारण छ। अब कारणमा गएर हामीले खोज्यौँ भने त पक्का पनि त्यो दुःखबाट हामी मुक्त हुन सक्छौँ। कारणलाई नै त्यहाँ अनुपस्थित गराइदिएपछि त अब हुँदैन नि त। जस्तो यो उज्यालो बिजुलीको होला, यो बल्बमा बल्ने पनि बिजुली नै होला, यो प्रकाश दिएको बिजुली नै होला। अब यो बिजुली अनुपस्थित भयो भने त यहाँ मैले बल्ब इत्यादि राखेँ भने पनि त उज्यालो हुँदैन नि त। कारणको मैले निवारण गरौँ, मैले दुःखलाई सतही रूपमा नबुझौँ। पहिलो बुझौँ कि दुःख क्षय गर्न योग्य छ, दुःखबाट मुक्त हुन योग्य छ। दुःख छ तर यो दुःखबाट मुक्त हुन सकिन्छ, यो हेय हो। किन सकिन्छ भने कारण छ। र कारण के छ? हेय हेतु के हो? कारण के हो भने हामी बाहिरका वस्तुहरूसँग सम्बन्ध बनाउन खोज्छौँ र वस्तुप्रति हृदयमा लालसा जन्माउँछौँ। यो प्रकृति जुन सदा परिवर्तनशील छ या कुनै पनि पदार्थ आफ्नो ठाउँमा छैनन्, केही पनि कुरा टिक्दैन, त्यसलाई म आफ्नो निजी र चिरन्तन कालसम्म रहिरहने बनाउन चाहन्छु। त्यही भएर भगवान बुद्धले भन्नुहुन्थ्यो कि जीवन दुःख छ, दुःखको निवारण, दुःखको कारण छ। कारण के हो भने वस्तुहरूसँग तिम्रो सम्बन्ध। म जबसम्म यी संसारका पदार्थहरूसँग आफ्नो अनिवार्य सम्बन्ध मान्छु तबसम्म संसारको कुनै पनि शक्तिले मलाई खुसी बनाउन सक्दैन, मेरो दुःखबाट मलाई मुक्ति दिनै सक्दैन। प्रकृति र यहाँ भएका विभिन्न वस्तुहरू, यहाँका घटनाहरू, यहाँका व्यक्तिहरूसँग मेरो अन्तसबाट केही पाउने अपेक्षा रहिन्जेल मेरो जीवनबाट दुःख जाँदैन। यो हेय हेतु हो। अब कारण मैले खोजेँ। कारण के हो? प्रकृतिसँगको मेरो अपेक्षा कारण हो, प्रकृतिसँगको मेरो आशय कारण हो। यहाँ मैले केही गर्छु त्यसप्रति जुन आसक्ति जन्मिन्छ त्यो आसक्ति कारण हो। आसक्ति दुःखको मूल कारण हो। घर होइन, परिवार होइन, श्रीमान होइन, श्रीमती होइन, सम्पत्ति होइन, संसार होइन, केही पनि होइन। संसारबाट भागेर केही हुँदैन, परिवारबाट भागेर केही पनि हुँदैन। बस त्यही परिवारमा रहेर पनि म आसक्त भइनँ भने मलाई दुःखले छुँदैन। आसक्ति के हो? त्यसले मलाई सुख देला भन्ने बोध, सुख देला भन्ने एउटा भ्रमपूर्ण सोच। यो संसारले मलाई सुख दिन्छ भन्ने सोचमै दुःखको बिउ लुकेको छ। परिवारले मलाई सुख दिने होइन, मैले परिवारलाई सुख दिने प्रयास गर्छु। बस परिवार जस्तो छ छ, यो जीवनमा जे घटना घट्छन् घट्छन्, यिनले मलाई सुख पनि दुःख पनि दिन सक्दैनन् है भन्ने गहन बोधबाट कारणको निवारण हुन्छ। त तेस्रोमा के भनिन्छ? हान। हान भनेको दुःख मुक्तिको अवस्था छ, जुनलाई मुक्ति, मोक्ष, कैवल्य, समाधि, परमधाम, गोलोक, सत्यलोक, सचलोक इत्यादि नामबाट जानिन्छ।
जेसुकै नाम भनौँ, त्यो अवस्था फरक छैन, त्यो एउटै अवस्थाकै अलग अलग नामावलीहरू हुन्। त पहिलो दुःख छ जुन क्षय गर्न लायक छ। दोस्रो दुःखको कारण छ, कारण हो प्रकृतिसँगको मेरो अपेक्षा, मेरो आसक्ति। र यो आसक्तिबाट म अलग भएँ भने तेस्रो हो हान। हान यानि जीवनमा परम खुसियाली छ, परम सुख छ, परम आनन्द छ, जीवनमा मुक्ति छ, परम मुक्ति सम्भव छ। अब किन सम्भव छ भने कारण त पत्ता लाग्यो नि त। संसारप्रतिको आसक्ति कारण रहेछ भने आसक्ति कम गर्दै गयो भने मुक्ति घटित हुँदै जान्छ। कति स्पष्ट छ यो, हेर्नुहोस्। सजिलो त भन्न मिल्दैन, सरल चाहिँ छ। प्रयोग गर्न थाल्दाखेरि यो सजिलो पनि हुन थाल्छ। बुझ्न कति सरल छ हेर्नुहोस् त। त हान छ, हान यानि दुःख मुक्तिको स्थिति छ। अहिले पनि त म एकछिन पनि ठिक छ, मेरो जीवनमा जे छ म त्यसलाई स्वीकार गर्छु भन्ने भावले भरियो भने केही बेरको लागि भए पनि, केही पल, केही सेकेन्डको लागि भए पनि त म दुःखमुक्त हुन्छु। मैले केही कुरा हेरेँ र त्यसप्रति मेरो हृदयमा तृप्ति जन्मियो, सन्तुष्टि जन्मियो भने केही बेरको लागि त दुःखमुक्ति छ। यहीँबाट मैले पाठ सिकाउनु। जब जब मेरो जीवनमा आसक्ति कम भयो, यहाँ भएका कुराको मैले प्रशंसा गर्न थालेँ, गुनासो सकियो, जहाँ अरू मैले पाए मात्रै खुसी हुन्छु भन्ने भाव सकियो, जे छ त्यसैसँग राजी भएँ भने म कति खुसी हुन्छु। मैले एउटा फुल फुलेको देखेँ र त्यो फुलले मलाई भित्रबाट प्रेरित गर्यो, अभिप्रेरित गर्यो भने म कति खुसी हुन्छु। त्यो फुल त्यहाँ छ। योभन्दा राम्रो अर्को बगैँचामा फुलेको फुल थियो, वा मेरो माइतीमा फुल्ने फुल योभन्दा राम्रो थियो, या अमेरिकाको फुल योभन्दा राम्रो थियो, वा पोखराको फुल योभन्दा राम्रो थियो भन्ने सोच भयो भने त्यो फुलेको फुलले मलाई आनन्द दिँदैन, मलाई खुसियाली दिँदैन। त्यो फुलप्रति म हृदयबाट गहन स्वीकृतिले भरिएँ, आह भन्ने भावले भरिएँ भने त्यो फुलले मलाई तत्काल आनन्द दिन थाल्छ। त्यही फुलले मलाई आनन्द दिन्छ। तर जो व्यक्ति फुलको व्यापार गर्छ होला उसलाई कुनै पनि फुलले आनन्द दिँदैन। किन? उसले खालि पैसाको हिसाबले हेर्छ र तुलनाको हिसाबले हेर्न थाल्छ। त्यही फुल एउटा सामान्य मान्छेको लागि कति आनन्ददायी हुन्छ, तर त्यही फुल एउटा फुलको व्यापारीको लागि वा बगैँचामा काम गर्ने मालीको लागि खास आनन्ददायी हुँदैन। उसले अरूले लगाएको फुलमा मात्रै आनन्द प्राप्त गर्ला, आफूले लगाएको फुलमा आनन्द प्राप्त नगर्न सक्छ। किनभने यो आन्तरिक घटना हो। मैले यहाँ जे छ त्यसलाई स्वीकार गर्न सिकेँ, आसक्तिले भरिएन, यससँग मैले गहिरो सम्बन्ध स्थापित गरिनँ, जीवनको प्रकृति बुझेँ, दुःखको सुखको प्रकृति बुझेँ भने म सधैँ सधैँ यो दुःखबाट मुक्त हुन थाल्छु। र चौथो के हो? हानोपाय। हानोपाय भनेको दुःख मुक्तिको उपाय छ। दुःख मुक्तिको उपाय अघि हामीले भने झैँ, यानि दुःखको कारण पत्ता लगाएर त्यो कारणको इलाज गर्नु। र आजसम्मको मनुष्यको ज्ञान, सबै ज्ञानले एउटै कुरा भन्छ, यदि कसैले आफ्नो जीवनमा दुःख मुक्तिको बाटो खोजे भने त्यो आफ्नो मनभित्र रहेर खोजे, आफ्नो मनलाई हेरेर खोजे। किनभने दुःख पनि सुख पनि मनमा हुन्छ। मेरो खुट्टा दुखेको छ भने पनि त्यसको असर मनमा हुन्छ। मैले राम्रा वस्त्रहरू लगाएको छु, राम्रो लुगा लगाएको छु र मलाई एक प्रकारको खुसी प्राप्त भएको छ भने त्यसको पनि असर मेरो मनमा हुन्छ। बाहिर केही राम्रो कुरा देखेको छु भने असर मनमा हुन्छ, नराम्रो देखेको छु भने असर मनमा हुन्छ। दुःख पनि मनमा हुन्छ, सुख पनि मनमा हुन्छ, खुसी पनि मनमा हुन्छ, आनन्द पनि मनमा हुन्छ, प्रेम पनि मनमा हुन्छ। शान्ति, अशान्ति, घृणा, लोभ, क्रोध जेसुकै होला नि, सबै वृत्तिहरू एकै ठाउँमा आउँछन्। त्यो मन सबैको साझा थलो हो। त्यसकारणले मेरो मन गएर, आफ्नै मनमा गएर मैले दुःख मुक्तिको बाटो खोज्नु पर्छ, मेरै मनमा गएर। यो हो हानोपाय। त मेरो मनभित्र कहीँ बाहिर सुधारेर जीवन सुध्रिन्न है भन्ने बुझ्नु। आफ्नो मनमा गएर मनलाई शान्त बनाउनु। आफ्नै मन हो, अब सकिन्छ। अरूको मन भएको भए त मैले भनेको नमान्न पनि सक्थ्यो, मैले देखाएको बाटो नहिँड्न पनि सक्थ्यो। तर हेर्नुहोस् त, दुःख वा सुख आफ्नै मनमा हुन्छ। त्यसकारणले आफ्नो मनलाई त हामी मनाउन, र मनलाई मनाउने तरिका हो ध्यान। यो मनबाट दुःख अलग गर्ने तरिका। जसरी हामीले समुद्रको पानीलाई उमाल्यौँ भने पानी उडेर जान्छ, त्यहाँ नुन बच्छ, त्यहाँ भएका खनिज बच्दछन्। त्यसै गरी ध्यान गर्न थाल्यौँ भने हाम्रो मनलाई उमाल्छ, उमालेपछि खुसी चाहिँ बच्छ, त्यहाँ दुःख चाहिँ उडेर जान्छ। दुःख मुक्तिको जुन स्थिति छ, परम मुक्तिको स्थिति चाहिँ त्यहाँ बच्छ। ध्यानले पनि मुक्तिलाई हल्लाउन सक्दैन। ध्यानले प्रहार गर्ने मात्र दुःखलाई हो, दुःखमा प्रहार गर्छ ध्यानले। त्यसकारणले यो लाखौँ वर्षको धर्मको इतिहास, अध्यात्मको इतिहासले एउटै महत्त्वपूर्ण उपकरण खोजेको छ, त्यो हो ध्यान। जसले पनि आफ्नो दुःखबाट मुक्तिको बाटो खोजे, ती व्यक्तिहरूले ध्यानको सहारा अनिवार्य रूपमा लिए। अब अरू कसैले गरेको ध्यान जस्तो मैले गरेर हुँदैन। मैले ध्यान आफ्नो लागि खोज्नुपर्छ। सिक्न सक्छु अलिकति, म अलिकति मार्ग निर्देशन लिन सक्छु, अलिकति मैले अरूको जीवनबाट केही सिक्न सक्छु, तर ध्यान म भित्र लाग्नुपर्छ, किनभने दुःख वा सुख मेरो मनमा हुन्छ। त्यसकारणले दुःख छ, यसलाई स्वीकार गरौँ र सँगसँगै बुझौँ कि दुःख क्षय गर्न योग्य छ, दुःखबाट मुक्तिको बाटो छ, किनभने दुःखको कारण छ। कारणलाई अनुपस्थित गराइदिएपछि त सकिहाल्यो नि त। मैले आगोलाई अनुपस्थित गराइदिएँ, अग्निलाई, तापलाई अनुपस्थित गराइदिएँ भने त पानी तात्दै तात्दैन नि। अब मलाई पानी तताउनु छ भने फेरि कारणलाई म उपस्थित गराइदिउँ। जब कारण थाहा भयो, जीवन हाम्रो हातमा आउँछ। कारण थाहा हुने बित्तिकै मुक्तिको बाटो खुल्छ। कारण थाहा हुने बित्तिकै व्यक्तिको जीवन एउटा अपूर्व आनन्दले भरिन थाल्छ र दुःख निवृत्ति पछिको परम आनन्दको अवस्था छ, जुनलाई निर्वाण भनियो, समाधि भनियो, कैवल्य भनियो, परम भक्ति भनियो, भगवान एकाकार भनियो, साक्षात्कार भनियो, परमधाम भनियो, गोलोक भनियो, विभिन्न नामले जेसुकै नाम हुन्, प्याराडाइज भनियो। यी नामको पछाडि नदौड्यौँ, आफ्नो अनुभवको पछाडि दौड्यौँ। मसँग मन छ र पुरै ज्ञान उपलब्ध छ, ध्यानको विधि उपलब्ध छ, दुःखसँग बाँच्नु अनिवार्य छैन। दुःख छ, यो जीवनको अनिवार्य हिस्सा थियो, तर अब दुःख रहनु अनिवार्य छैन। दुःखबाट म मुक्त हुन सक्छु र यसको माध्यम हामीसँग उपलब्ध छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।